प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 11 नम्बर वार्ड अन्तर्गत रेली रोडमा आज तृणमूलको सांगठनिक सभा सम्पन्न। सभामा विभिन्न राजनैतिक दलका लगभग 700 भन्दा अधिक समर्थकहरू तृणमूलमा सामेल भएको हिल तृणमूलको दावी। अनि लिम्बुङ ग्राम पञ्चायत अन्तर्गत जिरोको पहिरोमा विस्थापित बनेका धनकुमार राईका परिवारले अझसम्म पाएनन् पुनर्वासको व्यवस्था। 11 नम्बर वार्ड अन्तर्गत रेली रोडमा आज हिल तृणमूलको सांगठनिक सभा सम्पन्न भएको छ।
आज यहाँको 36 नम्बर समष्टि सिटफार्म क्षेत्रमा तृणमूल काङ्ग्रेस पार्टीको क्षेत्रीय सभा हिल तृणमूल नेता पासाङ तामाङको उपस्थितिमा सम्पन्न भएको छ। होली पर्वको अवसरमा साथै कालेबुङ नयाँ जिल्ला अस्तित्वमा आएको खुसीमा आयोजित उक्त जनसभामा सिटफार्म लगायत कालेबुङ शहरका विभिन्न इलाकाबाट लगभग 1000 मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
सोसल मिडियामा पनि हाम्रो
श्रीमान सीके कुमाईको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै हिल तृणमूल नेता पासाङ तामाङले गोर्खा जनमुक्ति मोर्चाको पतनको इतिहास लेखिने क्रममा आजको सभा आयोजना गरिएको बताएका छन्। अर्कोतिर गोर्खाल्यान्डको माग 107 वर्ष पुरानो रहेको कारण दार्जिलिङे नेताहरूको खोट रहेको उनले आफ्नो सम्बोधनमा राखे।
पहिलो खुर्किलो हाम्रो, पहिलो खुर्किलो म्युनिसिपालिटी चुनाव। म्युनिसिपालिटी चुनावमा हामीले धेरैभन्दा धेरै बहुमत दिलाएर दिदीको बलियो हात पार्नुपर्छ। त्यसपछि विकास हेर्नुहोस्, त्यसपछि डेभलपमेन्ट हेर्नुहोस्, तपाईँहरूले अनुभव गर्नुहुन्छ।
उनले गोजामुमुले गरेको ढाँटको राजनीतिमा परेर आफ्नो आँखा सामु मंगलसिंह राजपूत, विमला राईको ज्यान गएको बताउँदै गोजामुमुको खैरो खनेका छन्।
कहिले पनि यो पार्टीमा खटेको मूल्याङ्कन भएन। मंगलसिंह राजपूत शहीद भए, मेरो आँखाको अगाडि शहीद भएको, बिमला राईले गोली खाए, आफ्नो माटोको लागि शहीद भए, तर उनीहरूको मूल्याङ्कन के भयो? खालि 2 लाख रुपियाँमा उनीहरूको ज्यानको तुलना गर्यो। धिक्कार छ तिमीलाई, धिक्कार छ।
अर्कोतिर कालेबुङ जिल्लाको माग लिएर प्रथमचोटि पासाङ तामाङकै अगुवाईमा युवा कार्यकर्ताहरूद्वारा माग उठाइएको भरत योगीले सम्बोधनमा राखेका छन्।
कमिटी थियो अरे भनेर, तर 2 अक्टोबर 2015 को दिन जब विमल गुरुङले डम्बर चौकबाट आफ्नो पदयात्रा सुरु गरेको थियो, त्यसको ठिक 10 मिनट बादमा माथि टाउन हलबाट यही पासाङ तामाङको अगुवाईमा डिस्ट्रिक्टको लागि we want district भन्दै निस्किने यही भाइ र 30-35 जना अहिले हामीसँग हिँडिरहेका साथीहरू मात्र थिए। त्यति बेला डिस्ट्रिक्ट डिमान्ड कमिटी कहाँ थियो? त्यति बेला श्री डाक्टर हर्कबहादुर छेत्रीको डिस्ट्रिक्ट डिमान्ड कमिटी पनि थिएन, न त जाग थियो। श्रीमान डाक्टर हर्कबहादुर छेत्रीलाई कालिम्पोङभित्र हुल्याउने पनि, कालिम्पोङभित्र ल्याउने पनि श्री पासाङ तामाङज्यूकै अगुवाईमा आएको थियो।
यसरी नै आज सम्पन्न हिल तृणमूलको सभामा विभिन्न राजनैतिक दलका लगभग 700 भन्दा अधिक समर्थकहरूले तृणमूलको झण्डा ग्रहण गरी पार्टीमा सामेल भएका छन्।
पासाङ तामाङको अगुवाईमा राखिएको उक्त जनसभामा आज कालेबुङ सिटफार्म लगायत विभिन्न इलाकाका विभिन्न पार्टीका कार्यकर्ताहरू लगभग 700 जना तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्।
पनि यहाँ आएर झन्डा थापिदिने हामी विनम्र अनुरोध गर्दछौँ। उहाँहरूलाई जोरदार तालीले स्वागत गर्नुहोला। र अघि नाम छुट्न गएकोमा आइपी छेत्री।
हस्पिटल स्टाफलाई हामी जोरदार तालीले स्वागत गर्दछौँ। उहाँहरू पनि आजदेखि तृणमूल कङ्ग्रेसमा सामेल हुनुहुँदैछ। यो एकदमै खुसीको क्षण हो हाम्रो लागि। हाम्रा समर्थकहरू पासाङ तामाङज्यूको अगुवाईमा आजदेखि पार्टीका प्रमुख सदस्य भएर खट्ने वाचाबन्धन गर्दै उहाँहरू अगाडि आउनुहुँदैछ र यस सँगसँगै
उक्त जनसभा विशेष तृणमूलमा सामेल हुने समर्थकहरूलाई लिएर आयोजना गरिएको भनी हिल तृणमूल नेता पासाङ तामाङले बताएका छन्।
र आज यो जुन चाहिँ 36 नम्बर समष्टि सिटफार्म डुम्रामा हामीले यो तृणमूल कङ्ग्रेस पार्टीको एउटा सबैभन्दा ठुलो अहिलेसम्मको एउटा हामीले जनसभा साथै यो हाम्रो परिवारमा सामेल हुने र पार्टीमा आउँछु भन्ने समर्थकहरूलाई लिएर हामीले यो आजको प्रोग्राम राखेको र यसमा सिटफार्मको मात्र नभएर तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, धेरै जग्गाको हामीसँग कमसे कम 500-1000 मान्छे आजको दिनमा जोडिएको छ र धेरै मान्छेको चाहना पनि छ फेरि जोडिन्छु। जुन चाहिँ इमोसनल राजनीतिदेखि वाक्क भएर जे सरकारले दिँदैछ र सरकार मार्फत के हुन्छ र कालिम्पोङलाई कसले के गर्नु सक्छ भन्ने हिसाबले चाहिँ मान्छेहरू हामी समक्ष जोडिँदैछ र सरकारले प्रमाण पनि गरिदिइसकेको छ र कालिम्पोङलाई जिल्ला बनाएर है आम जनताले पनि अब बुझे, अब चाहिँ ढाँटको राजनीति र झुटको राजनीति हुँदैन रहेछ भनेर चाहिँ हामी समक्षमा जोडिनु र हाम्रो परिवारमा सामेल हुनु गइरहेको छ। त्यसको निम्ति यो आजको प्रोग्राम राखिएको र आजको दिनमा पनि धेरै धेरै समर्थकहरू हामीसँग जोडिएकोमा र भविष्यमा पनि जोडिनेहरूलाई पनि हामी स्वागत गर्छौँ र जोडिसकेकोहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यस च्यानलको मार्फत। र कोही अझै इच्छुक हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क गर्नु हुँदाखेरि हुन्छ र हामी तपाईँहरूलाई एकदम ठुलो हृदयले हामी स्वागत जनाउँछौँ भन्ने।
लगभग आज कति जस्तो मान्छेहरू सामेल भयो?
र आज 700 देखि 1000 भित्रमा 700 देखि 800 900 त्यति मान्छे चाहिँ हामी समक्ष जोडिसकेको छ।
आफ्नो जन्मदिनको शुभ अवसरमा उक्त सभामै केक काटी उनले आफ्नो जन्मदिन पनि मनाएका छन्।
निम्बोङ ग्राम पञ्चायत अन्तर्गत जिरोमा गएको पहिरोले विस्थापित बनेका धनकुमार राईका परिवारलाई सरकारले अझसम्म पनि पुनर्वासको व्यवस्था नगरिदिएको कारण हाल राईका परिवार ठूलो समस्याको सम्मुखीन बन्न परिरहेको छ। प्रस्तुत छ यो एक रिपोर्ट।
अब फेरि बर्खा लागेपछि कहाँ जानु? आफ्नो जीवन चलाउनु त हम्मे हम्मे परिरहेको छ। अब फेरि कसरी जमिन किनेर नयाँ घर बनाउनु? सरकारले पुनर्वासको निम्ति घर बनाइदिने हामी गरिबलाई ठूलो सपना देखायो, तर एक वर्ष बितिसक्दा पनि त्यो सपना कहिले पनि विपनामा परिणत भएन। मरे भने पनि अब यहीँ घरमा मरौँला, अब त आफ्नो ज्यानको पनि माया लाग्न छोडिसक्यो। यो भनाइ हो निमोङ ग्राम पञ्चायत अन्तर्गत जिरोको पहिरोले विस्थापित बनेका धनकुमार राईको। 2015 सालदेखि सुरु भएको जिरोको पहिरोले गत वर्ष 2016 को जुलाई महिनामा अझ विकराल रूप लिएपछि क्षेत्रवासी धनकुमार राईको घर जमिनलाई पूर्ण क्षति पुर्याएको छ। यसरी पहिरोले घरको चारै दिवाल चर्किएपछि हाल राई अनि राईका परिवार ठूलो विपदमा परेका छन्। अब बर्खा सुरु हुन 2 महिना बाँकी छ, तर अझसम्म पनि सरकारी निकायले राईका परिवारलाई पुनर्वासको व्यवस्था नगरिदिएको कारण उनीहरू पहिरोको टुप्पामा अल्झिएको घरमै जीवन जिउन बाध्य छन्। 2015 सालमा जिरोमा गएको पहिरोले निम्बोङदेखि बाख्राकोटसम्म पुग्ने सडकलाई पूर्ण रूपले चुडाएको थियो। त्यसपछि उक्त पहिरो अघि बढ्दै क्षेत्रवासी धनकुमार राईको घर अनि जमिनलाई धेरै क्षति पुर्याएको छ। पहिरो धनकुमार राईको घर आँगनसम्म आएको छ। अब बर्खा सुरु हुन अघि नै राईका परिवारलाई पुनर्वासको व्यवस्था नभए ज्यानको नै क्षति हुने प्रबल सम्भावना देखिएको छ। पत्रकारले राईसँग भेटेर उनको समस्याबारे जान्न चाहँदा उनले पहिरो गएको समयमा विधायिका सरिता राई आएर आफूहरूलाई पुनर्वासको व्यवस्था गरिदिने आश्वासन दिएकी थिइन्, तर आजसम्म त्यो आश्वासन केवल आश्वासनमै सीमित रहेको गुनासो पोखेका छन्।
जुन चाहिँ एउटा राई आएको थियो, सरिता राई भन्ने पार्टीबाट, म जहाँसम्म गरिदिन्छु तपाईँको बिजी नै रहेछ भन्नुभयो। खोइ उहाँ पनि एक आयो, हेऱ्यो, गयो, त्यति नै हो। र समस्या भन्ने हामीलाई यहाँ जहाँसम्म छ दुनियाँले देखेकै हो, पहिरोको टाक्रैमा छ घर। अब यो सार्ने पनि त एउटा यो चाहियो, यो घर सार्नु त्यसै हुँदैन, खर्चै लाग्छ, त्यो खर्च पनि कसले दिने?
राईले आफ्नो समस्या पोख्दै भने, पहिरो गएको समयमा ग्राम पञ्चायतले तार पोलिथिन दिएर केही दिनको निम्ति अस्थायी रूपमा सडक छेउमा बस्नु भन्यो। सडक छेउमा डेरा हालेर बसेको 5 महिना बितिसक्दा पनि सरकारबाट पुनर्वासको व्यवस्था नभएपछि आफू फेरि यही पुरानो घरमा आएर बस्नु बाध्य बनेको बताएका छन्।
बर्खा त अब त्यो रोड साइडमा अब हामीले यसो अब भनौँ न बर्खाको लागि यसो साइडमा गाडी छिर्ने गरेर त्यो क्याम्प हालेको हामीले। अब त्यो त किनभने रोडको साइड त कसैलाई मागेको होइन, त्यो मान्छेले यो के समस्या देखेरै बस मात्रै भनेको, त्यो परम्परा बस्न कहाँ दिन्छ त्यो जमिन।
उक्त समयमा खण्ड विकास अधिकारीले पनि सहयोगको लागि 8,000 रुपियाँ दिने वचन दिएका थिए, तर त्यो रुपियाँ पञ्चायतमा आयो आएन आफूले एक पैसा नपाएको गुनासो पोखेका छन्।
यहाँ हेर्नु चाहिँ हेऱ्यो, ग्राम पञ्चायतले हेऱ्यो, बहुत ढिलो हुन्छ, हामीले लेखेर दिन्छौँ, त्यो कहिले पास हुन्छ। अब यो घर उठाउने पनि त मलाई मर्मती पैसा चाहिन्छ भन्दा खोइ त एउटा त्यो सेक्रेटरी भन्नेले 7,000 त मर्मती पाउनुहुन्छ भने त्यो पनि छैन। मुखले त दिन्छु भनेर भएन नि त, हातले पनि दिनु पर्यो। यही कारणले अहिले चाहिँ चुपचाप बसिरहेको छु, लेखेर हिजो अस्ति फेरि दिएको छु।
हाल सबैले यो पहिरोको टुप्पामा नबस्नु भन्छन्, तर कहाँ जानु? आफ्नो परिवार पाल्नु त आफूलाई चर्को परिरहेको छ। अब बुढेसकालमा नयाँ घर कसरी बनाउनु भनी दुःख पोखाउँछन्।
यहाँ बस्नुको बाध्यता के छ भन्दा अलिअलि भए पनि खेती किसान गर्नुपर्छ, गाई बाख्रा यहाँ छ।
सबैजनाले यहाँ नबस नबस त भन्छ त अनि, तर हामी कहाँ जानु र बस्नु, हाम्रो जमिन छैन। अब यही हो बसेको जमिन, दुःख गरेर बनाएको घर यही हो।
अब जीटीएले आफूहरूको समस्यालाई मध्यनजर राखेर सुरक्षित ठाउँमा घर बनाइदिए आफू सधैँ जीटीए प्रति आभारी रहने थिए भनी पीडित धनकुमार राईले माग गरेका छन्।
अब जुन सरकारले चाहिँ एउटा घरेरी किन्ने पैसा दियोस् हो, अब एउटा घर बनाउने पैसा चाहिन्छ, त्यति नै, मलाई अरू के चाहिँदैन। सरकारले त्यति चाहिँ दिनु पर्यो, एउटा घरेरीको घर बनाउनु सक्ने, बस त्यति, अरू मलाई के चाहिँदैन।
श्री सत्य साई सेवा समितिको आयोजनामा आज भालुखोप टाइनी टट्स नर्सरी स्कुलमा भेटनेरी अनि स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
श्री सत्य साई सेवा समिति कालेबुङ ट्रस्टद्वारा यहाँको छोटा भालुखोप टाइनिटर्स नर्सरी स्कुलमा निशुल्क भेटनेरी क्याम्प साथै मेडिकल क्याम्पको आयोजना गरिएको छ। उक्त शिविरमा मानिसका विभिन्न रोगहरूको उपचार साथै निशुल्क औषधि वितरण गरिएको थियो भने यता पशु सम्बन्धी विशेष गाईमाथि लाग्ने रोग एवं दुध उत्पादनलाई बढोत्तरी गर्न हेतु उक्त शिविरको आयोजना गरिएको थियो। मानिसका रोग विषयलाई लिएर यहाँको सदर अस्पतालकी नर्सिङ स्टाफ सरिता छेत्रीद्वारा रोगहरू जाँच्ने कार्य भएको थियो।
अन्त यसरी हामी बेला बेलामा चाहिँ हामी हस्पिटलको हामी एउटा सङ्गठन बनाएर साई समितिमा चाहिँ एउटा सेवाको कार्यहरू पनि गर्ने गरेको छौँ। अहिले हामी चारजना चाहिँ नर्सिङ स्टाफहरू आइरहेको छौँ होइन। र पेसेन्टहरूले अब कतिवटा कुरो उनीहरूलाई आइडिया हुँदैन, कहाँ जानुपर्ने के जानुपर्ने भनेर। त्यस विषयमा हामीले उनीहरूलाई कुन चाहिँ डक्टरसँग भेट्नु, कसरी गएर कहाँ भेट्नु, के ट्रिटमेन्ट गर्नुपर्छ भन्ने त्यो विषयमा पनि उनीहरूलाई हामी जानकारी दिन्छौँ।
अर्कोतिर पशु सम्बन्धी विशेषज्ञ एवं हिमुल डेपुटी म्यानेजमेन्टका कार्यकारी सदस्य विष्णु थापाद्वारा गाईमाथि लागिने रोग एवं त्यसको घरेलु उपचार साथै दुधको मात्रामा कसरी बढोत्तरी ल्याउन सकिन्छ भनी क्षेत्रवासीलाई शिक्षा दिने कार्य भएको थियो।
हाम्रो ट्रस्टको तर्फबाट यो प्रथमपल्ट हो, हामीले प्रथमपल्ट यो ठाउँमा गर्दैछौँ र आज हामीलाई कस्तो रिजल्ट हुन्छ, कस्तो हाम्रो दुध उत्पादक दाजुभाइहरूले सहयोग गर्छ, त्यो हेरेर हामी अरू ठाउँ पनि यस्तो कार्यक्रमहरू कमसेकम 2 महिनामा एकपल्ट, महिनामा एकपल्ट राख्ने चेष्टा गर्छौँ। अरू बस्ती बस्ती गएर पनि यो राख्ने कोसिस गर्छौँ।